नेपाली क्रिकेट टिमले खराब नतिजा हात पारेपछि समर्थकले गर्ने प्रमुख मागमा पर्छ ओडिआई र टी–२० आईमा फरक फरक कप्तान हुनुपर्छ। समर्थकको यो माग कतिको जायज छ त? आज यसै विषयमा केन्द्रित भएर प्रस्तुत हुँदैछौँ। कृपया भिडियोलाई लाइक गर्नुका साथै अन्तिमसम्म हेरेर साथ दिनुहोला। हाल नेपाली टिममा दुवै फर्म्याटमा रोहित कुमार पौडेलले कप्तानी गरिरहेका छन्। सन् 2022मा सन्दीप लामिछाने नेपाल क्रिकेट संघ क्यानको निलम्बनमा परे यता नेपाली टिमको कप्तानी रोहितले गर्दै आएका हुन्। समग्र तथ्याङ्क हेर्दा उनको कप्तानीमा नेपालले राम्रो प्रदर्शन गरेको छ। यद्यपि रोहितको कप्तानीमा बेला बेला प्रश्न भने उठ्दै आएका छन्। उनी नेपालका लागि सर्वाधिक खेलमा कप्तानी गर्ने र सर्वाधिक म्याचमा जित दिलाउने कप्तानको सूचीमा अग्रस्थानमा छन्। साथै रोहितको नाममा टी–२० विश्वकपमा सबैभन्दा कान्छा कप्तानको रेकर्ड पनि छ। उनले यो कीर्तिमान हालै सम्पन्न नवौं संस्करणको विश्वकपमा बनाएका थिए। रोहितले 21 वर्ष 276 दिनमा विश्वकपमा कप्तानको रूपमा डेब्यू गरे। उनको नेतृत्वमा नेपालले हालसम्म 31 टी–२० आई खेलेको छ, जसमा नेपालले 16मा जित, 13मा हार तथा एक खेलमा अङ्क बाँडेको छ। यो फर्म्याटमा रोहितको कप्तानीमा नेपालको जित प्रतिशत 55 रहेको छ। उनको कप्तानीमा टी–२० आईमा नेपालले हासिल गरेको सर्वाधिक ठूलो उपलब्धि विश्वकपमा छनौट हुनु हो। गत वर्ष घरेलु मैदानमा भएको एसिया क्षेत्र छनौटको सेमी फाइनलमा युएईलाई 8 विकेटले हराउँदै नेपालले 10 वर्षपछि विश्वकपमा कमब्याक गर्यो। यसबाहेक भने यो फर्म्याटमा रोहितको कप्तानीमा नेपालले ठूलो उपलब्धि हात पार्न सकेको छैन। यही वर्ष भएको एसिसी प्रिमियर कपमा च्याम्पियन बन्न सकेको भए नेपालले सन् 2025मा हुने टी–२० फर्म्याटको एसिया कप खेल्न पाउँथ्यो। तर प्रिमियर कपमा डिफेन्डिङ च्याम्पियन नेपाल चौथो स्थानमा खुम्चियो। यस्तै विश्वकप 2024मा नेपालको लक्ष्य सुपर 8मा पुग्ने थियो, तर ब्याटिङ फलप हुँदा नेपालले एउटा म्याच पनि जित्न सकेन। यद्यपि विश्वकपमा नेपालले बलिङ मार्फत भने प्रभाव छाड्यो। विश्वकपमा रोहितको कप्तानी र प्रदर्शन औसत रह्यो। टी–२० आई भन्दा ओडिआईमा उनको कप्तानी र प्रदर्शन उत्कृष्ट देखिन्छ। रोहितले यस ढाँचामा हालसम्म 36 खेलमा टिमको कप्तानी गरेका छन्, जसमा नेपालले 21मा जित, 14मा हार तथा एक खेलमा अङ्क बाँडेको छ। ओडिआईमा रोहितको कप्तानीमा नेपालको जित प्रतिशत 60 रहेको छ। तथ्याङ्क हेर्दा उनी सर्वाधिक सफल कप्तान मानिन्छन्। रोहितको कप्तानीमा नेपाल एकदिवसीय मान्यता रिटेन, एसिया कपमा स्थान, एकदिवसीय विश्वकप छनौटदेखि एसिसी प्रिमियर कपको उपाधि जितेका धेरै उपलब्धि हासिल गरेको छ। साथै ओडिआईमा रोहितको व्यक्तिगत प्रदर्शन पनि उत्कृष्ट छ। उनी यस ढाँचामा सर्वाधिक रन बनाउने नेपाली ब्याटर हुन्। रोहितले हालसम्म 58 इनिङ्स खेलेका छन्, जसमा उनले 9 अर्धशतक र एक शतकको सहयोगमा 1586 रन बनाएका छन्। साथै उनले 9 विकेट पनि लिएका छन्। यस्तै रोहितले टी–२० आईमा 50 इनिङ्स खेल्दा 6 अर्धशतकको मद्दतमा 1144 रन बनाएका छन्। यस फर्म्याटमा रोहितको नाममा 7 विकेट पनि छ। तुलनात्मक रूपमा ओडिआई भन्दा टी–२० आईमा रोहितले अपेक्षाकृत प्रदर्शन गर्न सकेका छैनन्। त्यसैले टी–२० आईमा प्राय प्रदर्शन गरिरहने खेलाडीलाई कप्तान बनाउनु पर्नेमा समर्थकको जोड छ। यस्तो अवस्थामा कुन खेलाडी विकल्प हुन सक्छन् त? यदि दुवै फर्म्याटमा फरक फरक कप्तान बनाउने हो भने ओडिआईमा रोहित तथा टी–२० आईमा सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरी मध्ये एक खेलाडी राम्रो विकल्प हुन सक्छन्। यदि त्यसो भएमा दिपेन्द्र भन्दा सन्दीपको सम्भावना अलि बढी देखिन्छ। उनले विगतमा पनि टिमको कप्तानी गरिसकेका छन् र सन्दीपको कप्तानीमा टी–२० आईमा नेपालको जित प्रतिशत पनि राम्रो छ। एक वर्ष समेत कप्तानी गर्न नपाएका सन्दीपले 18 टी–२० आईमा टिमको नेतृत्व सम्हालेका छन्, जसमा नेपालले 13मा जित र 4 खेलमा मात्र हार बेहोरेको छ। उनको कप्तानीमा नेपालको जित प्रतिशत 72.22 रहेको छ। कप्तानी सम्हालिरहेको अवस्थामा पनि सन्दीपले व्यक्तिगत रूपमा राम्रो प्रदर्शन गरेका थिए। ओडिआईमा भने उनले अपेक्षाकृत नतिजा दिलाउन सकेनन्। उनको कप्तानीमा यस फर्म्याटमा नेपालले 14 म्याच खेल्दा 9मा हार, 4मा जित र एक खेलमा अङ्क बाँड्यो। ओडिआईमा सन्दीपको कप्तानीमा नेपालको जित प्रतिशत 32.14 मात्र रहेको छ। यद्यपि व्यक्तिगत प्रदर्शनको कुरा गर्ने हो भने उनले दुवै फर्म्याटमा राम्रो विगत बनाएका छन्। सन्दीपले हालसम्म ओडिआईमा 54 खेलमा 112 तथा 51 टी–२० इनिङ्समा 100 विकेट लिएका छन्। उनी नेपालको तर्फबाट दुवै ढाँचामा सर्वाधिक विकेट लिने बलर हुन्। सन्दीप प्राय फर्ममै हुन्छन्, जसकारण आगामी केही सिरिजमा टी–२० आईमा रोहित लयमा देखिएनन् र उनले सन्तोषजनक कप्तानी गर्न सकेनन् भने सन्दीपले यस फर्म्याटमा कप्तानको जिम्मेवारी पाउन सक्छन्। तपाईको विचारमा चाहिँ दुवै ढाँचामा रोहित नै कप्तानमा निरन्तर हुनुपर्छ वा फरक फरक कप्तान चयन गर्दा नेपालले अझै राम्रो प्रदर्शन गर्न सक्ला? कमेन्ट लेख्नुका साथै आगामी दिनमा पनि नेपाली खेलाडी र खेलकुदसँग जोडिएका सामग्रीका लागि कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।